नमस्ते, तपाई जहाँ भए पनि आज संसार स्तब्ध छ। यो एउटा यस्तो घोषणा हो जसले नक्सा बदल्नेछ र मध्यपूर्वलाई एउटा खतरनाक मोडमा पुर्याउनेछ। दशकौंदेखि इरानको सर्वोच्च निर्णयकर्ता रहेका आयतोल्लाह अली खामेनी अब रहेनन्। अमेरिकी र इजरायली संयुक्त हवाई आक्रमणमा खामेनी मारिएका छन्। यो केवल एउटा समाचार मात्र होइन, यो एक भू राजनीतिक विस्फोट हो। हामीले विभिन्न प्रमुख समाचार पोर्टलहरूबाट संकलन गरेको तथ्याङ्कका आधारमा यो कसरी भयो र अब के हुन्छ भन्ने विश्लेषण गर्नेछौं। कसरी, कहाँ र किन मारिए? यो कसरी भयो? रिपोर्टहरूका अनुसार यो एक अत्यन्तै गोप्य र सटीक अपरेसन थियो। बङ्कर-बस्टर मिसाइलहरू प्रयोग गरेर तेहरानको सबैभन्दा सुरक्षित मानिने उनको आधिकारिक निवासलाई निशाना बनाइयो। अमेरिकी र इजरायली अधिकारीहरूका अनुसार इरानले अमेरिकी सेनामाथि ठूलो आक्रमण गर्ने तयारी गरिरहेको तत्काल खतरा एमएनएन थ्रेट भएकाले यो कदम चालिएको हो। इजरायलले यसलाई आफ्नो अस्तित्वको रक्षा र इरानको आणविक कार्यक्रम रोक्ने अन्तिम उपायका रूपमा हेरेको छ। पुष्टि हुन किन ढिलाइ भयो? धेरैलाई लाग्न सक्छ, आक्रमण लगत्तै पुष्टि किन भएन? यसका दुई कारण छन्। पहिलो, आक्रमण यति शक्तिशाली थियो कि भग्नावशेषबाट शव पहिचान गर्न समय लाग्यो। दोस्रो, इरानी शासनभित्रको अन्योल र सम्भावित जनविद्रोहलाई व्यवस्थापन गर्न सरकारी सञ्चार माध्यमले यो खबर सार्वजनिक गर्न केही समय लिए। अन्तत इरानले 40 दिने राष्ट्रिय शोकको घोषणा गर्दै यसको पुष्टि गर्यो। मध्यपूर्वको भू राजनीतिमा यसको असर। खामेनी केवल एक नेता मात्र थिएनन्, उनी इरानको विचारधारा र प्रतिरोधको अक्षरका मुख्य खम्बा थिए। उनको मृत्युले एउटा ठूलो राजनीतिक रिक्तता सिर्जना गरेको छ। अब सिरिया, यमन, इराक र लेबनानमा रहेका इरान समर्थित समूहहरू अभिभावकविहीन भएका छन्। यसले पुरै क्षेत्रको शक्ति सन्तुलनलाई पूर्ण रूपमा बदलिदिएको छ। अमेरिका र इजरायलको नियन्त्रण। यो घटनापछि एउटा कुरा स्पष्ट भएको छ, अब मध्यपूर्वमा अमेरिका र इजरायलको दबदबा निर्विकल्प बनेको छ। यो संयुक्त अपरेसनले देखाएको छ कि यस क्षेत्रमा यी दुई शक्तिलाई चुनौती दिन सक्ने सैन्य क्षमता कसैसँग छैन। अमेरिकाले आफ्नो सैन्य उपस्थिति बढाएको छ भने इजरायल अब यस क्षेत्रको सबैभन्दा शक्तिशाली सैन्य शक्तिको रूपमा उदाएको छ। रूस र चीनको प्रभावमा गिरावट। अर्को ठूलो परिवर्तन भनेको रूस र चीनको प्रभावमा आएको गिरावट हो। इरान यी दुई देशका लागि मध्यपूर्वमा पश्चिमी प्रभाव रोक्ने मुख्य साझेदार थियो। खामेनीको अवसानसँगै रूसले आफ्नो रणनीतिक मित्र गुमाएको छ भने चीनको बेल्ट एन्ड रोड पहल र ऊर्जा सुरक्षामा ठूलो धक्का लागेको छ। अब यो क्षेत्रमा उनीहरूको राजनीतिक र सैन्य उपस्थिति कमजोर हुने निश्चित देखिएको छ। इरानको अबको कदम र तनाव। अब इरानले के गर्ला? इरानभित्र शोक र आक्रोशको लहर छ। रिभोल्युसनरी गार्ड्स कर्प्सले कडा बदला लिने चेतावनी दिएको छ। यद्यपि सिधा सैन्य युद्ध इरानका लागि आत्मघाती हुन सक्छ, त्यसैले इरानले आफ्ना प्रोक्सी समूहहरू मार्फत वा साइबर आक्रमण र तेल आपूर्तिमा अवरोध पुर्याएर बदला लिन सक्ने विज्ञहरूको अनुमान छ। एउटा युग समाप्त भएको छ। शक्ति सन्तुलन मोडिएको छ। के यसले विश्वयुद्धको रूप लेला वा इरानी शासनभित्रैबाट पतन होला? तपाईलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।